शान्ति। आज छ 2081 असार 22 गते शनिबार, तदनुसार 6/7/2024 को बाबाको साकार मुरली। मुरलीको सारमा छ, मीठी बच्चे, बाबाको यादबाट बुद्धि स्वच्छ बन्छ, दिव्य गुण आउँछ, दिव्य गुण आउँछन्। त्यसैले एकान्तमा बसेर आफूले आफैसँग सोध, दैवी गुण कति आएका छन्। बाबाको यादबाट बुद्धि स्वच्छ बन्छ, दिव्य गुण आउँछन्। त्यसैले एकान्तमा बसेर आफूले आफैसँग सोध, दैवी गुण कति आएका छन्। बाबाले मुरलीको सारमा बताउनुभयो, जति हामी बाबाको याद गर्छौँ त्यति नै हाम्रो बुद्धि स्वच्छ पवित्र बन्छ र दिव्य गुणहरू पनि आउँदै जान्छ। त्यसैले बाबाले भन्नुभयो, एकान्तमा बसेर आफूले आफैसँग सोध कि ममा कति दिव्य गुणहरू आएका छन् या ममा अझै पनि कति कमी कमजोरीहरू छ। आफूले आफैलाई हेर, अवगुणहरू निकाल र दिव्य गुणहरू धारण गर। प्रश्न, सबैभन्दा ठुलो आसुरी अवगुण कुन चाहिँ हो जुन बच्चाहरूमा हुन हुँदैन? सबैभन्दा ठुलो आसुरी अवगुण कुन चाहिँ हो जुन बच्चाहरूमा हुनु हुँदैन? बाबाले प्रश्नमा सोध्नुभयो, सबभन्दा ठुलो आसुरी अवगुण भनेको कुन होला जो हामी बच्चाहरूमा त्यो अवगुण हुनु हुँदैन? कटु वचन बोल्नु यो सबैभन्दा नराम्रो या ठुलो आसुरी अवगुण हो। उत्तरमा छ, सबैभन्दा ठुलो अवगुण हो कसैसँग रफ कुरा गर्नु वा कटु वचन बोल्नु। सबैभन्दा ठुलो अवगुण हो कसैसँग रफ कुरा गर्नु वा कटु वचन बोल्नु, यसलाई नै भूत भनिन्छ। यसलाई नै भूत भनिन्छ। कसैमा यो भूतले प्रवेश गर्यो भने धेरै नोक्सान पारिदिन्छ। कसैमा यो भूतले प्रवेश गर्यो भने धेरै नोक्सान पारिदिन्छ। त्यसैले उनीहरूबाट किनारा लाग्नुपर्छ। त्यसैले उनीहरूबाट किनारा लाग्नुपर्छ। जति हुन सक्छ अभ्यास गर, अब घर जानु छ, फेरि नयाँ राजधानीमा आउनु छ। जति हुन सक्छ अभ्यास गर, अब घर जानु छ, फेरि नयाँ राजधानीमा आउनु छ। यस दुनियाँमा सबै चिज देखेर पनि केही नदेखियोस्। यस दुनियाँमा सबै चिज देखेर पनि केही नदेखियोस्। उत्तर फेरि एकपटक, सबैभन्दा ठुलो अवगुण हो कसैसँग रफ कुरा गर्नु वा कटु वचन बोल्नु, यसलाई नै भूत भनिन्छ। कसैमा यो भूतले प्रवेश गर्यो भने धेरै नोक्सान पारिदिन्छ। त्यसैले उनीहरूबाट किनारा लाग्नुपर्छ। जति हुन सक्छ अभ्यास गर, अब घर जानु छ, फेरि नयाँ राजधानीमा आउनु छ।
यस दुनियाँमा सबै चिज देखेर पनि केही नदेखियोस्। उत्तरमा बाबाले सबभन्दा ठुलो अवगुण भनेको कसैसँग रफ कुरा गर्नु या कसैलाई कटु वचन लगाउनु, कसैको दिल दुखाउनु बाबाले भन्नुभयो अवगुण हो। यसलाई नै फेरि के भनिन्छ? भूत पनि भनिन्छ। यदि कसैमा यो भूतले प्रवेश गर्यो भने त्यो भूतले के गरिदिन्छ भन्नुभयो? धेरै नोक्सान पारिदिन्छ। त्यसैले कसैमा यो भूत प्रवेश गरेको तिमीले पायौ, देख्यौ भने उसबाट के गर? किनारा लाग, साइड लाग, आफ्नो बचाव गर। जसरी बाटोमा हिँड्दा, साधन चलाउँदा कहिलेकाहीँ जस्तो आफू सही बाटोमा गइरहेको बेला पनि अरू आएर के गरिदिन सक्छ? ठोक्न सक्छ। फेरि पनि यदि झुक्केर अचानक आफूतिर आइरहेको जस्तो महसुस भयो भने के गर्छ? तुरुन्तै त्यो बाटोलाई छोडेर साइड लाग्दिन्छ। त्यसै गरी भन्छ कसैमा यस्तो अवगुण देख्यो भने तिमी पनि किनारा गरिदेऊ, साइड लाग, अर्थात् आफ्नो के गर? बचाव गर। जति हुन सक्छ। अब बाबाले भन्नुभयो अभ्यास गर कि अब मलाई कहाँ जानु छ? घर जानु छ। घर गएर फेरि सधैँभरि घरमै त बसिरहँदैनौ, फेरि कहाँ आउनु छ? नयाँ राजधानीमा आउनु छ। यस दुनियाँमा जे जति तिमीले चिजहरू देखिरहेका छौ अब सबै देख्दा देख्दै पनि नदेख। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, जानु त छ नै शरीर छोडेर, यस दुनियाँलाई पनि भुल्नु छ। यो पनि एक अभ्यास होस्। जब कसैको शरीरमा कुनै खटपट भयो भने शरीरलाई पनि कोसिस गरेर भुल्नु पर्ने हुन्छ, दुनियाँलाई पनि भुल्नु पर्ने हुन्छ। भुल्ने अभ्यास राम्रो हुन्छ बिहानको समयमा। अब फर्केर जानु छ, यो ज्ञान त बच्चाहरूलाई मिलेको छ। अब फर्केर हामीलाई जानु छ, यो ज्ञान त सबै बच्चाहरूलाई थाहा छ, मिलेको छ। सारा दुनियाँलाई छोडेर अब घर जानु छ। धेरै ज्ञानको आवश्यकता हुँदैन, कोसिस गरेर यसै धुनमा रहनु छ। ठिक छ, शरीरलाई जतिसुकै कष्ट भए पनि बच्चाहरूलाई सम्झाइएको छ कसरी अभ्यास गर्ने। मानौ तिमी छँदै छैनौ, शरीरमा कुनै रोग लाग्यो, बिरामी भयो, कष्ट छ भने पनि यसरी अभ्यास गर कि मानौ तिमी अहिले शरीरमा के छौ? छँदै छैनौ। यो पनि राम्रो अभ्यास हो। समय थोरै छ, घर जानु छ, फेरि बाबाको मद्दत मिल्छ वा यिनको मद्दत मिल्छ? मद्दत अवश्य मिल्छ, तर पुरुषार्थ पनि गर्नुपर्छ। यो जति पनि देखिन्छ त्यो सबै अब के गर्ने छैन। यो आँखाले अहिले हामी जे जति देखेका छौँ यी सबै अब रहने छैनन्। अब घर जानु छ, त्यहाँबाट फेरि आफ्नो राजधानीमा आउनु छ। पछि गएर यिनै दुई कुरा रहन्छन्, जानु र फेरि आउनु। देखिएको छ यस यादमा रहेमा शरीरका रोगहरू जसले हैरान पार्छन् ती पनि स्वत सेलाएर जान्छन्। त्यो खुसी हुन्छ, खुसी जस्तो खुराक छैन। त्यसैले बच्चाहरूलाई पनि यो सम्झाउनु पर्ने हुन्छ, प्यारा बच्चाहरू अब घर जानु छ, स्वीट होम जानु छ, यसो पुरानो दुनियाँलाई बिर्सिनु छ। यसलाई भनिन्छ यादको यात्रा। यति बेला नै बच्चाहरूलाई थाहा हुन्छ बाबा कल्प कल्प आउनुहुन्छ, यही सुनाउनुहुन्छ, कल्प पछि फेरि मिल्नुहुन्छ। बाबा भन्नुहुन्छ अहिले तिमीले जे सुन्छौ फेरि कल्प पछि पनि यही सुन्नेछौ। यो त बच्चाहरूले जानेका छौ। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर बच्चाहरूलाई मार्ग बताउँछु। मार्गमा चल्ने त बच्चाहरूको नै बाटो देखाउनु, मार्ग बताउनु बाबाको कर्तव्य हो भने हामी बच्चाको कर्तव्य, हामी बच्चाहरूको कार्य हो बाबाले बताएको मार्गमा चल्नु। सात मार्गमा बताउनुहुन्छ, मार्गमा चल्ने बच्चाहरूको काम हो। बाबा आएर मार्ग बताउनुहुन्छ, साथमा लिएर जानुहुन्छ। केवल मार्ग बताउने मात्र होइन, साथमा लिएर पनि जानुहुन्छ।
यो पनि सम्झाइन्छ, यी जुन चित्र आदि छन् पछि गएर केही पनि काममा आउने छैनन्। अहिलेसम्म जे जति छ कार्यमा आइरहेको छ, बाबाले पछि कुनै पनि काम कुनै पनि कार्यमा आउने छैनन्। बाबाले आफ्नो परिचय दिइसक्नु भएको छ, बच्चाहरूले बुझेका छौ बाबाको वर्षा बेहदको बादशाही हो, जो हिजो मन्दिरमा जान्थे, महिमा गाउँथे, यी बच्चाहरूको अर्थात् लक्ष्मी नारायणको। बाबा त यिनलाई पनि बच्चे बच्चे भन्नुहुन्छ नि, जसले उनीहरूको उच्चताको महिमा गर्थे अब फेरि उच्च बन्ने पुरुषार्थ गर्दैछन्। हिजोसम्म जसको गुणगान र महिमा गाउँथे अब उनीहरू नै यस्तो योग्य र लायक बन्ने के गरिरहेका छन्? पुरुषार्थ गरिरहेका छन्। शिव बाबाको लागि नयाँ कुरा होइन, तिमी बच्चाहरूको लागि चाहिँ बाबाको लागि यो सबै कुरा नयाँ होइन, तर हामी बच्चाको लागि यो कुरा के हो? नयाँ हो। युद्धको मैदानमा त बच्चाहरू छन्, सङ्कल्प विकल्पले पनि यिनलाई नै हैरान पार्छ। बाबाले भन्नुभयो अनेक सङ्कल्प विकल्पले हैरान पनि यिनलाई पार्छ, अर्थात् ब्रह्मा बाबालाई पार्छ। यो खोकी पनि यिनको कर्मको हिसाब किताब हो, यिनले नै भोग्नुपर्छ। ब्रह्मा बाबालाई जस्तो लगातार खोकी लाग्थ्यो त शिव बाबाले भन्नुभयो यो ब्रह्मा बाबाकै के हो? कर्मको फल हो, त भोग्नु पनि ब्रह्मालाई नै पर्छ। बाबा त मौजमा हुनुहुन्छ, यिनलाई कर्मातीत बन्नु छ। बाबा त हुनुहुन्छ नै सदा कर्मातीत अवस्थामा। हामी बच्चाहरूलाई मायाको तुफान आदि कर्म भोग आउँछ, यो बुझ्नुपर्छ। बाबाले त मार्ग देखाउनुहुन्छ, बच्चाहरूलाई सबै थोक सम्झाउनुहुन्छ। यस रथलाई जे हुँदा पनि तिमीहरूलाई फिलिङ आउँछ, दादालाई केही भएको छ, बाबालाई केही पनि हुँदैन, यिनलाई हुन्छ। खोके लाग्नु, कर्म भोगलाई भोग्नालाई भोग्नु त ब्रह्मा बाबालाई पर्छ, तर यसमा शिव बाबालाई केही फरक पर्दैन, केही पनि हुँदैन, यिनलाई हुन्छ। ज्ञान मार्गमा अन्धश्रद्धाको कुरा हुँदैन। बाबा सम्झाउनुहुन्छ, म जुन तनमा आउँछु धेरै जन्मको अन्तिमको पति तनमा मैले प्रवेश गर्छु। दादाले पनि सम्झन्छन्, जसरी अरू बच्चाहरू छन् म पनि त्यस्तै हुँ। दादा पुरुषार्थी हुन्, सम्पूर्ण बनेका छैनन्। यिनीहरू सबै प्रजापिता ब्रह्माका सन्तान ब्राह्मणहरूले पनि पुग्छ। तिमीहरू सबै प्रजापिता ब्रह्माका सन्तान ब्राह्मणहरूले पनि पुरुषार्थ गर्छौ विष्णु पद प्राप्त गर्नको लागि। अहिले हामीले जे जति मेहनत, जे जति पुरुषार्थ गरिरहेका छौँ त्यो के को लागि? विष्णु पद प्राप्त गर्नको लागि, अर्थात् लक्ष्मी नारायण बन्नको लागि, देवी देवता बन्नको लागि। लक्ष्मी नारायण भन, विष्णु भन, कुरा एउटै हो। बाबाले सम्झाउनु पनि भएको छ, पहिला जानेका थिएनौ, न त ब्रह्मा विष्णु शङ्करलाई न त आफ्नो पितालाई जानेका थियौ। अहिले त बाबालाई ब्रह्मा विष्णु शङ्करलाई देख्न साथ बुद्धिमा आउँछ, यी ब्रह्माले तपस्या गरिरहेका छन्, यही सेतो ड्रेस छ, कर्मातीत अवस्था पनि यहाँ हुन्छ। पहिला नै तिमीहरूलाई साक्षात्कार हुन्छ, यी बाबा फरिस्ता बन्छन्। तिमीले पनि जानेका छौ हामी कर्मातीत अवस्था प्राप्त गरेर के भन्छौँ? कर्मातीत अवस्था प्राप्त गर्यौँ भने हामी लास्ट भनेको फरिस्ता बन्छौँ, नम्बरवार। जब तिमी फरिस्ता बन्छौ तब सम्झन्छन् अब लडाई सुरु हुन्छ, मिरुवा मौत मलुका शिकार। यो धेरै उच्च अवस्था हो, बच्चाहरूले धारण गर्नु छ। तिमीले चक्कर लगाउँछौ यो पनि निश्चय छ, अरू कसैले पनि यी कुरालाई बुझ्न सक्दैनन्। यो नयाँ ज्ञान हो, पावन बनाउनको लागि बाबाले याद सिकाउनुहुन्छ। बाबासँग वर्षा मिल्छ यो पनि जानेका छौ। कल्प कल्प बाबाका बच्चा बन्छौ।
84 को चक्र लगाएका छौ, जो कसैलाई पनि सम्झाउन सक्छौ। तपाई आत्मा हुनुहुन्छ, परमपिता परमात्मा बाबा हुनुहुन्छ। अब बाबालाई तपाई आत्मा हुनुहुन्छ, तपाईको पिता परमात्मा हुनुहुन्छ। त्यसकारण अब तपाईले आफूलाई आत्मा सम्झेर कसलाई याद गर्नु? शिव बाबालाई याद गर्नुहोस् भनेर भनिन्छ। अब बाबालाई याद गर्नुहोस्, त्यसपछि उनीहरूको बुद्धिमा आउनेछ दैवी राजकुमार बन्नु छ भने यति पुरुषार्थ पनि त गर्नुपर्छ नि। विकार आदि सबै छोडिदिनुपर्छ। बाबा सम्झाउनुहुन्छ, बहिनी भाइ पनि होइन। के सम्झ? भाइ बहिनी पनि होइन, आपसमा भाइ भाइ सम्झ अनि बाबालाई याद गर। तब विकर्म विनाश हुन्छ, बाँकी कुनै तकलिफ छैन। पछि गएर अरू कुनै कुराको आवश्यकता पर्दैन। केवल बाबालाई याद गर्नु छ, आस्तिक बन्नु छ, यस्तो सर्वगुण सम्पन्न बन्नु छ। लक्ष्मी नारायणको चित्र एकदमै एक्युरेट छ। बाबालाई बिर्सेपछि दैवी गुण धारण गर्न पनि बिर्सिन्छन्। बाबाको याद छ भने सबै कुरा याद भयो, बाबालाई भुल्यो भने सबै कुरा पनि के भयो? भुलियो, बिर्सियो। त्यसकारण बाबाले भन्नुभयो, जब तिमीले बाबाको याद गर्छौ तब नै तिमीलाई याद हुन्छ कि मलाई दिव्य गुण पनि धारण गर्नु छ। बाबाको याद बिर्स्यो भने दिव्य गुण धारण गर्न पनि बिर्सिन्छन्। प्यारा बच्चाहरू एकान्तमा बसेर के गर? बाबालाई याद गर। प्यारा बच्चाहरू एकान्तमा बसेर विचार गर, बाबालाई याद गरेर म यस्तो बन्नु छ। अर्थात् बाबाको यादबाट नै मलाई के बन्नु छ? देवी देवता बन्नु छ, यो गुण धारण गर्नु छ। कुरा त धेरै सानो छ, बच्चाहरूले कति मेहनत गर्नुपर्ने हुन्छ, कति देह अभिमान आउँछ। बाबा भन्नुहुन्छ देही अभिमानी भव। कुरा त सानो छ, बाबाले हुन्छ के गर? देही अभिमानी बन, देही अभिमानी भव। तर के आउँछ? हुनुपर्ने आत्म अभिमानी, तर बाबाले भन्छ आउँछ के? देह अभिमान। बाबासँग नै वर्षा लिनु छ, बाबालाई याद गरेमा कचरा निस्किन्छ। जो अनेक जन्मको आत्मामा मैला फोहोर कचरा भरिएको छ, जति बाबाको याद गर्यो त्यो फोहोरो पनि के हुन्छ? निस्किन्छ। बच्चाहरूलाई थाहा छ अहिले बाबा आउनु भएको छ, ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ स्थापना भइरहेको छ। यति सहज कुरा पनि तिमीहरूबाट बाबा आउनुभएको छ, सारा ज्ञान दिनुभयो, अहिले हामीलाई सबै थाहा छ, स्थापना भइरहेको छ। फेरि यति सजिलो कुरा बाबाले दिएको सहज ज्ञान पनि हाम्रो बुद्धिबाट के हुन्छ? निस्किन्छ, चिप्लिन्छ। एक अल्प हुनुहुन्छ, बेहदका बाबासँग बादशाही मिल्छ। बाबालाई याद गरेपछि नयाँ दुनियाँ याद आउँछ। अबला वृद्धहरूले पनि राम्रो पद प्राप्त गर्न सक्छन्। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। धेरै कुरा बुद्धिमा बस्न सकेन भने पनि, चाहे अबला किन नहुन्, बुजुर्ग नै किन नहुन्, बाबाले भन्नुभयो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यति त बुद्धिमा तिमीले के गर्न सक्छौ? राख्न सक्छौ। बाबाले त मार्ग बताउनु भएको छ, भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गर। बाबाको पहिचान त मिलिसक्यो, बुद्धिमा बसेको छ। अब 84 जन्म पुरा भए घर जान्छौँ, फेरि आएर स्वर्गमा पाठ खेल्नेछौँ। कहाँ याद गरौँ, कसरी गरौँ, यो प्रश्न उठ्न सक्दैन। बुद्धिमा छ, बाबालाई याद गर्नु छ। बाबा जहाँ गए पनि तिमी त उहाँका छ। बाबा जहाँ गए पनि तिमी त उहाँका सन्तान हौ नि। बेहदका बाबालाई याद गर्नु छ। यहाँ बस्दा तिमीलाई आनन्द आउँछ, सम्मुख बाबासँग मिल्छौ। शिव बाबाको जयन्ती कसरी हुन सक्छ? मानिसहरू अल्मलिन्छन्।
शिवरात्रि किन भनिएको हो यो पनि बुझ्दैनन्। श्री कृष्णको लागि सम्झन्छन् नि, रातमा जन्मिए तर यस रात्रिको कुरा त होइन। बाबाले भन्नुभयो श्री कृष्णको लागि सम्झन्छन् नि रातमा। श्री कृष्णको जन्म कति बेला देखाउँछ? भक्ति मार्गमा श्री कृष्णको जन्म रातको 12 बजे। फेरि पनि श्री कृष्ण रात्रि भनेर भन्दैन, के भन्छ? श्री कृष्ण जन्माष्टमी, श्री कृष्ण अष्टमी भन्छ। मानिसको जन्म पनि चाहे जति बजे किन नहोस्, दिनमा होस् रातमा होस्, फेरि पनि मनुष्यको दिनमा जन्मियो भने जन्मदिन, रातमा जन्मियो भने जन्म रात्रि त भनिँदैन, सबैको लागि जन्मदिन भनिन्छ। तर शिव बाबाको जन्म रात्रि भनेर भनिन्छ, शिवरात्रि भनिन्छ। जो अहिले दिन छ केही समयपछि रात हुन्छ। बाबाले भन्छ यो समयको कुरा त होइन। त्यो आधा कल्पको रात पुरा हुन्छ, फेरि बाबा आउनुपर्छ नयाँ दुनियाँको स्थापना गर्न। छ धेरै सहज, बच्चाहरूले स्वयं सम्झन्छन् सहज छ। दैवी गुण धारण गर्नु छ, नत्र 100 गुणा के हुन्छ? भगवानले पढाएको पढाइ पढ्ने, आसुरी अवगुणलाई छोड्दै नछोड्ने। भगवानका बच्चा हौँ पनि भन्दै जाने, कमी कमजोरी पनि जीवनबाट देखाउँदै जाने। बाबाले भन्छ त्यसको लागि त फेरि 100 गुणा दण्ड त मिल्छ, नत्र 100 गुणा पाप हुन्छ। मेरो निन्दा गराउनेले उच्च पद प्राप्त गर्न सक्दैनन्। बाबाको निन्दा गराए भने पद पनि भ्रष्ट हुन्छ। धेरै मिठो बन्नुपर्छ। कस्तो बन्नुपर्छ रे? धेरै मिठो बन्नुपर्छ। रफ डफ कुरा गर्नु यो दैवी गुण होइन। देवता बन्नेवाला बच्चाहरूको मुखबाट कहिले पनि अशब्दहरू, रफ डफ नचाहिने बोलहरू, कटु वचनहरू निस्कन हुँदैन। सम्झनु पर्छ यो आसुरी अवगुण हो। प्रेमले सम्झाउनु पर्ने हुन्छ, यो तपाईको दैवी गुण होइन। कोही त्यस्तो रफ डफ बोलेको छ, मुखबाट कटु वचन निकाल्छ भने बाबाले भन्नुभयो उसलाई सम्झाऊ कि यो दैवी गुण होइन। यो पनि बच्चाहरूलाई थाहा छ। अब कलियुग पुरा हुँदैछ, यो हो सङ्गम युग। मनुष्यलाई त केही थाहा छैन, कुम्भकर्णको निद्रामा सुतिरहेका छन्। सम्झन्छन् 40,000 वर्ष बाँकी छ। अहिले किन यति मस्त सुतेका छन्? किनकि सबैको बुद्धिमा यही छ, कलियुग अहिले के हो? बच्चा हो। कलियुग त अहिले कलियुगको प्रथम आचरण छ, कलियुग सानै छ, बच्चा छ। अझै त कलियुग 40,000 वर्ष बाँकी छ। 40,000 वर्षसम्म त हामीले जति पनि गरिहाल्छौँ भनेर ढुक्क छन्। त्यसकारण अज्ञानताको निद्रामा सुतिरहेका छन्, कुम्भकर्णको निद्रामा सुतिरहेका छन्। सम्झन्छन् 40,000 वर्ष बाँकी छ, हामी बाँचिरहन्छौँ, सुख भोगिरहन्छौँ, दिन प्रतिदिन अझै तमो प्रधान बन्छौँ, यो त सम्झँदैनन्। तिमी बच्चाहरूले विनाशको साक्षात्कार पनि गरेका छौ, पछि गएर ब्रह्माको श्री कृष्णको पनि साक्षात्कार गरिरहनेछौ। ब्रह्माको पासमा गयौ भने तिमी स्वर्गको यस्तो राजकुमार बन्छौ। त्यसैले प्राय ब्रह्मा र श्री कृष्ण दुवैको साक्षात्कार हुन्छ। कसैलाई विष्णुको पनि साक्षात्कार हुन्छ, तर उनको साक्षात्कारबाट त्यति बुझ्दैनन्। नारायण भएको भए बुझ्न सक्छन्, यहाँ हामी जान्छौँ नै देवता बन्नको लागि। त्यसैले अहिले सृष्टिको आदि मध्य अन्त्यको पाठ पढ्छौँ। पाठ पढाइन्छ यादको लागि। पाठ आत्माले पढ्छ, देहको भान उत्रिन्छ, आत्माले नै सबै थोक गर्छ। राम्रो वा नराम्रो संस्कार आत्मामा नै हुन्छ। तिमी मिठा प्यारा बच्चाहरू 5000 वर्षपछि आएर मिलेका छौ। त्यसकारण बाबाले के भन्नुहुन्छ? मिठे मिठे सिकी लधे भनेर भन्नुहुन्छ। सिकी लधे भनेको धेरै समयदेखि बिछोडिएको, बाबाबाट अलग भएको। त्यसकारण बाबाले भन्छ अहिले तिमी मिठा प्यारा बच्चाहरू मसँग फेरि आएर 5000 वर्षपछि मिलेका छौ। तिमी त्यही हौ, अनुहार पनि तिम्रो त्यही हो।
5000 वर्षपछि पनि यही नाम, यही रूप, यही शरीरको यही अनुहारको द्वारा तिमी मसँग मिलेका थियौ, अहिले फेरि मिलिरहेका छौ। जसरी बाबाले कहिलेकाहीँ भन्नुहुन्छ, कसैको बच्चा हरायो, 2 वर्ष, 4 वर्ष, 10 वर्षपछि हराएको बच्चा मिल्यो भने मातापितालाई के हुन्छ? धेरै खुसी हुन्छ। त्यस्तै तिमी त 2 वर्ष 4 वर्ष होइन, मसँग कति वर्ष हरायो? 5000 वर्षपछि फेरि तिमी हराएका बच्चा, बिछुडिएका बच्चा मसँग आएर मिलेका छौ। त्यसकारण बाबाले भन्नुहुन्छ मलाई तिमीलाई भेटेर कति खुसी हुन्छ। अनुहार पनि त्यही हो, 5000 वर्ष पहिला पनि तिमी नै थियौ। तिमीले पनि भन्छौ 5000 वर्षपछि फेरि हजुर नै आएर मिल्नु भएको छ। हामीलाई मनुष्यबाट देवता बनाउँदै हुनुहुन्छ। हामी देवता थियौँ, फेरि असुर बनेका छौँ। देवताहरूको गुण आउँछ, गाउँदै आयो, आफ्नो अवगुण बढ्दै वर्णन गर्दै आयो। अब फेरि देवता बन्नु छ, किनकि दैवी दुनियाँमा जानु छ। पहिला देवी देवताको केवल हामीले के गर्यौँ? गुणगान र महिमा मात्रै गर्दै आयौँ। आफूलाई चाहिँ फेरि के सम्झ्यौँ? अवगुण भएको। तर बाबाले भन्नुभयो अब फेरि तिमीलाई अवगुणहरू निकालेर दिव्य गुणहरू आफ्नो जीवनमा धारण गरेर फेरि तिमीलाई देवता बन्नु छ, दैवी गुण धारण गर्नु छ र दैवी कुलमा जानु छ। त्यसैले अब राम्रोसँग पुरुषार्थ गरेर उच्च पद प्राप्त गर। शिक्षकले त सबैलाई भन्छन् नि, पढ, राम्रो अङ्क ल्याएर पास भयो भने मेरो पनि नाम प्रख्यात हुन्छ र तिम्रो पनि नाम प्रख्यात हुन्छ। बाबा अहिले हाम्रो टिचर बनेर हामीलाई पढाइरहनु भएको छ। स्कुलमा पनि कोही विद्यार्थीले राम्रोसँग पढेर जसरी आफ्नो राम्रो अङ्क ल्याएर पास हुन्छ भने विद्यार्थीको नाम त हुन्छ नै हुन्छ, र त्यो विद्यार्थीले गर्दा त्यो स्कुलमा जहाँ पढेको त्यो स्कुलको पनि के हुन्छ? नाम रोशन हुन्छ। त्यस्तै बाबाले हुन्छ तिमी पनि विद्यार्थी हौ, म टिचर बनेर अहिले तिमीलाई पढाइरहेको छु भने तिमी बच्चाले जब राम्रो अङ्क ल्याएर पास हुन्छौ, तिमी नम्बर 1 बन्छौ, त तिम्रो त नाम हुन्छ नै हुन्छ, मेरो पनि तिमीले के गर्नु छ? बच्चाहरूले नै बाबाले भन्नुहुन्छ मेरो नामलाई प्रख्यात गर्नु छ, मेरो नामलाई बाला गर्नु छ। यस्तो धेरैले भन्ने गर्छन्, बाबा हजुरको पासमा आएपछि केही पनि निस्किँदैन, सबै कुरा बिर्सिन्छौँ, आउना साथ चुप हुन्छन्, यो दुनियाँ मानौ समाप्त भइसकेको छ, फेरि तिमी आउनेछौ नयाँ दुनियाँमा, त्यो त धेरै सुन्दर शोभनिक नयाँ दुनियाँ हो नि, नयाँ दुनियाँ हुन्छ। कसैले शान्तिमा विश्राम लिन्छन्, कसैलाई विश्राम मिल्दैन। जान त सबै आत्मा आफ्नो घरमा पुग्छन्, कसैले एकैछिन विश्राम लिन्छन् अनि फेरि आफ्नो पाठ उनीहरूको सुरु भइहाल्छ, कसैले अलि लामो समय विश्राम लिन्छन्। अलराउन्ड पाठ छ, तर तमो प्रधान दुखबाट त छुट्छन् नि, त्यहाँ शान्ति सुख सबै मिल्छ। त्यसैले यस्तो राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। यस्तो होइन जे भाग्यमा होला, यो नसोच, जे भाग्यमा छ, जे ड्रामामा मिल्नु छ त्यो त मिलिहाल्छ, किन मेहनत गर्नु पर्यो, किन पुरुषार्थ गर्नु पर्यो? बाबाले होइन, यस्तो नसम्झ, यस्तो होइन जे भाग्यमा होला, होइन, पुरुषार्थ त गर्नुपर्छ। बुझेका छौ राजधानी स्थापना भइरहेको छ, हामीले श्रीमतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। बाबा जो श्रीमत दिनेवाला हुनुहुन्छ उहाँ स्वयं राजा आदि बन्नु भएको छैन, उहाँको श्रीमतबाट हामी बन्छौँ। नयाँ कुरा छ नि, कहिल्यै न कसैसँग सुन्यौ न देख्यौ। अहिले तिमी बच्चाहरूले बुझेका छौ श्रीमत अनुसार हामीले वैकुण्ठको बादशाही स्थापना गर्छौँ। हामीले अनगिन्ती पटक राजाई स्थापना गरेका छौँ, गर्छौँ अनि गुमाउँछौँ। यो चक्र त घुमिरहन्छ। पादरीहरू चक्कर लगाउन निस्किँदा कसैलाई हेर्ने पनि मन गर्दैनन्, केवल क्राइस्टको नै यादमा रहन्छन्, शान्तिमा चक्कर लगाउँछन्। समझ हुन्छ नि, क्राइस्टको यादमा कति धेरै रहन्छन्। अवश्य क्राइस्टको साक्षात्कार भएको हुनुपर्छ। सबै पादरी यस्तै कहाँ हुन्छन् र? कसैको मुख हेर्दैनन्, क्राइस्टको यादमा नै घुम्छन् फिर्छन्।
तर सबैको यस्तो अवस्था कहाँ हुन्छ र? करोडौँमा कोही। तिमीहरूमा पनि त नम्बरवार छन्। करोडौँमा कोही यसरी यादमा रहन्छन्, कोसिस गरेर हेर। सबै त एक किसिमको छैन। बाबाको याद त हर कोही बच्चाले गरिरहेको छ, तर कसरी गरिरहेका छन्? बाबा भन्छ सबैको एकरस अवस्था त छैन। कोसिस गरेर हेर, अरू कसैलाई नहेर, बाबालाई याद गर्दै स्वदर्शन चक्र घुमाइराख। बाबाले भन्नुभयो तिमीलाई कसैलाई हेर्नुपर्ने जरुरी छैन। जब हामी अरूलाई हेर्न थाल्छौँ आफ्नो पुरुषार्थमा के हुन्छ फेरि? के हुन्छ? अरूलाई हेर्न थाल्यो भने आफ्नो पुरुषार्थमा ढिला सुस्त हुन्छ। त्यसकारण बाबाले हमेसा भन्नुहुन्छ हेर्नु छ भने कसलाई हेर? आफूले आफूलाई हेर। पुरुषार्थ गर्नमा हेर्नु छ, अनुसरण गर्नु छ भने कसलाई हेर? ब्रह्मा बाबा र मम्मा, जो हाम्रो अगाडि सम्पूर्ण बनेर जानुभएको छ उहाँलाई हेर। बाबाले भन्छ फलो फादर मदर, कहिले पनि सिस्टर ब्रदरलाई होइन। सिस्टर ब्रदर जो पनि हेर्छौँ हरेक के छन् अहिले? पुरुषार्थी छन्, सबैले पुरुषार्थ गरिरहेका छन्। त्यसकारण कसैलाई पनि तिमीले नहेर। बाबाले भन्छ जति समय मिल्छ स्वदर्शन चक्र घुमाइराख। तिमीलाई अथाह खुसी हुन्छ। श्रेष्ठाचारी देवताहरूलाई भनिन्छ, मानिसहरूलाई भ्रष्टाचारी भनिन्छ। यस समयमा त देवता कोही छँदै छैनन्। आधा कल्प दिन आधा कल्प रात, यो यहाँको नै कुरा हो। बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु, बाँकी जति पनि अरू धर्म स्थापकहरू छन् उनीहरू आएर आफ्नो समयमा आफ्नो धर्म स्थापना गर्छन्। सबै आएर यो मन्त्र लिएर जान्छन्। बाबालाई याद गर्नु छ, जसले याद गर्छ उसले आफ्नो धर्ममा उच्च पद पाउनेछ। तिमी बच्चाहरूले पुरुषार्थ गरेर रुहानी म्युजियम अथवा कलेज खोल्नुपर्छ। लेखिदेऊ, विश्वको अथवा स्वर्गको राजाई सेकेन्डमा कसरी मिल्न सक्छ, आएर बुझ्नुहोस्। बाबालाई याद गर्नुभयो भने वैकुण्ठको बादशाही मिल्छ। अच्छा, मीठे मीठे सिके लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, हिँड्दा डुल्दा एक बाबाकै याद रहोस्। हिँड्दा डुल्दा एक बाबाकै याद रहोस्, अरू जे देखे पनि ध्यान नजाओस्। अरू जे देखे पनि ध्यान नजाओस्। यस्तो अभ्यास गर्नु छ। यस्तो अभ्यास गर्नु छ। एकान्तमा आफ्नो जाँच गर्नु छ। एकान्तमा आफ्नो जाँच गर्नु छ। ममा दैवी गुण कतिसम्म आएको छ? ममा दैवी गुण कतिसम्म आएको छ? हिँड्दा डुल्दा एक बाबाकै याद रहोस्, अरू जे देखे पनि ध्यान नजाओस्। यस्तो अभ्यास गर्नु छ। एकान्तमा आफ्नो जाँच गर्नु छ, ममा दैवी गुण कतिसम्म आएको छ। पहिलो पोइन्टमा बाबा भन्छ भले हिँड डुल, तर हिँड्दा डुल्दा पनि बाबाकै के रहोस्, याद रहोस्। अरू देख्न त तिमी हिँड्दाखेरि कति कुराहरू देख्छौ, तर देखेर पनि तिमीले त्यसमा आफ्नो ध्यान नलगा। एकपटक जसरी कुनै ठाउँमा मम्मा यात्रा गर्दै हुनुहुन्थ्यो, मम्मासँग अरू पनि हुनुहुन्थ्यो र जसरी कसैले सोध्यो कि मम्मा अहिले हामीले जो देख्यौँ ठुलो होर्डिङ बोर्ड, हामीले पनि बाबाको चित्रहरू यस्तै बनाएर ठुलो ठुलो होर्डिङ बोर्ड ठाउँ ठाउँमा लगाएर राख्न पाए कति राम्रो हुन्थ्यो। तपाईँले देख्नुभयो जस्तो बाहिर दुनियाँमा अनेक कुराहरूको प्रचार ठुलो ठुलो होर्डिङ बोर्ड लगाएर राखेको हुन्छ। त त्योभन्दा मम्माले भन्नुभयो कति बेला मैले त मेरो त त्यसमा ध्यानै गएन, हिँड्न त सबै सँगै सँगै, तर कसले कसरी कुन कुरामा ध्यान दिइरहेको हुन्छ, एकैसाथ हिँड्दा पनि त्यही ग्रुपमा कसैको ध्यान गएको छ भने मम्माको त्यसमा ध्यान गएन। त्यस्तै भयो भने चाहिँ भले हिँडफिर कसैलाई हुन्छ नि एकचोटि देख्यो भने टाउकोसम्म खुट्टासम्म कहाँ कति बेला के लगाएको थियो के गरेको थियो एक झलकमा उसले सबै कुरा देखिसकेको हुन्छ। कसैले फेरि उसँग घन्टौँ बसेर कुरा गरे पनि उसको कुनै कुरामा ध्यानै गएको हुँदैन। त्यस्तै भयो भने चाहिँ हिँड्दा डुल्दा अनेक तिम्रो अगाडि आउँछ, तर कुनै कुरामा तिमीले आफ्नो ध्यानलाई लगाउनु छैन। बाबाले भन्नुभयो लगाउनै छ भने कहाँ लगाऊ, ध्यानै लगाउनु छ भने घुम फिर हिँड डुल, तर बाबाको याद तिम्रो बुद्धिबाट अन्यन्त्र नजाओस्, यस्तो अभ्यास गर। एकान्तमा बस र हेर्नु छ भने आफैलाई हेर, आफ्नो जाँच गर, ममा कति दिव्य गुणहरू दैविक गुण आएको छ। दोस्रो पोइन्ट, यस्तो कुनै पनि कर्तव्य गर्नु छैन जसबाट बाबाको निन्दा हुन्छ। यस्तो कुनै पनि कर्तव्य गर्नु छैन जसबाट बाबाको निन्दा हुन्छ। दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। बुद्धिमा रहोस् घर जानु छ, फेरि आफ्नो राजधानीमा आउनु छ। बुद्धिमा रहोस् घर जानु छ, फेरि आफ्नो राजधानीमा आउनु छ। यस्तो छ, यस्तो कुनै पनि कर्तव्य गर्नु छैन जसबाट बाबाको निन्दा हुन्छ। दैवी गुण धारण गर्नु छ। बुद्धिमा रहोस् घर जानु छ, फेरि आफ्नो राजधानीमा आउनु छ। यो छ आजको वरदान। सेवामा शुभ भावनाको एडिसनद्वारा, सेवामा शुभ भावनाको एडिसनद्वारा शक्तिशाली फल प्राप्त गर्ने सफलता मूर्त भव। शक्तिशाली फल प्राप्त गर्ने सफलता मूर्त भव। स्पष्टीकरण, कुनै पनि सेवा गर्दा त्यसमा सबै आत्माहरूको सहयोगको शुभ भावना होस्, खुसीको भावना वा सद्भावना होस् अनि हरेक कार्य सहजै सफल हुन्छ। जसरी पहिलाको जमानामा कुनै कार्य गर्न जाँदा सारा परिवारको आशीर्वाद लिएर जाने गर्थे, त्यसैगरी वर्तमान सेवामा यो थप्न आवश्यक छ। कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिला सबैको शुभ भावना शुभकामना लिने गर। सबैको सन्तुष्टताको बल भर, तब शक्तिशाली फल निस्कन्छ। वरदान फेरि एकपटक, सेवामा शुभ भावनाको एडिसनद्वारा शक्तिशाली फल प्राप्त गर्ने सफलता मूर्त भव। कुनै पनि सेवा गर्दा त्यसमा सबै आत्माहरूको सहयोगको भावना होस्, खुसीको भावना वा सद्भावना होस् अनि हरेक कार्य सहजै सफल हुन्छ। जसरी पहिलाको जमानामा कुनै कार्य गर्न जाँदा सारा परिवारको आशीर्वाद लिन जाने गर्थे, त्यसै गरी वर्तमान सेवामा यो थप्न आवश्यक छ। कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिला सबैको शुभ भावना शुभकामना लिने गर। सबैको सन्तुष्टताको बल भर, तब शक्तिशाली फल निस्कन्छ। स्लोगन, जसरी बाबाले जी हाजिर भन्नुहुन्छ त्यसै गरी तिमीले पनि सेवामा, जसरी बाबाले जी हाजिर भन्नुहुन्छ त्यसै गरी तिमीले पनि सेवामा जी हाजिर जी हजुर गरेमा पुण्य जम्मा हुन्छ। जी हाजिर जी हजुर गरेमा पुण्य जम्मा हुन्छ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, बाबाको यादबाट बुद्धि स्वच्छ बन्छ, दिव्य गुण आउँछन्। त्यसैले एकान्तमा बसेर आफूले आफैसँग सोध, दैवी गुण कति आएका छन्। प्रश्न थियो, सबैभन्दा ठूलो आसुरी अवगुण कुन चाहिँ हो जुन बच्चाहरूमा हुन हुँदैन? उत्तरमा थियो, सबैभन्दा ठूलो अवगुण हो कसैसँग रफ कुरा गर्नु वा कटु वचन बोल्नु, यसैलाई नै भूत भनिन्छ। कसैमा यो भूतले प्रवेश गर्यो भने धेरै नोक्सान पारिदिन्छ, त्यसैले उनीहरूबाट किनारा लाग्नुपर्छ। जति हुन सक्छ अभ्यास गर, अब घर जानु छ, फेरि नयाँ राजधानीमा आउनु छ। यस दुनियाँमा सबै चिज देखेर पनि केही नदेखियोस्। ओम शान्ति।